भव्य र सभ्य बनाउनका निमित्त आफ्नो टोलमा, आफ्नो माइती घरमा पाल्नुहुने यहाँ उपस्थित आमा, दिदीबहिनी, भान्जा भान्जी, बुवा आमा, मेरो गुरु साथीहरू, भाइ बहिनीहरूमा सम्पूर्णमा म वरुण न्यौपानेको तर्फबाट नमस्कार। यहाँले पीडा फुकाउनु भयो, मैले सुने। साँच्चीकै यहाँहरूले गर्नुभएको कुराहरू आफ्नो व्यक्तिगत कुरा मात्रै नभएर, आफ्नो माइतीको, आफ्नो घरको मात्रै कुरा नभएर देशप्रतिको चिन्तन, समाजप्रतिको चिन्तन, देशमा भएका युवाहरू, देशमा भएका नेताहरू सम्पूर्णलाई समेट्नु भएको छ। घटनाहरूलाई जुन तपाईँ हाम्रो बसमा छैनन् ती घटनाहरूदेखि लिएर गएर तपाईँ हामीले गर्न सक्ने कुराहरूलाई सबै कुरालाई समेट्नु भएको छ। यसमा त्यसै गरी हाम्रो गोविन्द न्यौपाने अङ्कलले अत्यन्तै राम्रो एउटा प्रस्तुति दिनुभयो। लाग्छ अर्को वर्षदेखि त पुरुष तीज गीत प्रतियोगिता पनि राख्नुपर्छ कि जस्तो लाग्न थाल्यो। मलाई पनि एउटा सानो गीत गाउन मन लाग्यो, जान्छु कि जान्दिनँ। अब यो मैले सुनेको, म मामा घर जाँदा मैले सुनेको गाउँ है त। लह बढ्यौ छोरी मौलाएको तामा झैँ, लह लह, थप्पडी बजाइदिनु होला प्लिज। लह लह बढ्यौ छोरी मौलाएको तामा झैँ, सधैँ कहाँ देख्न पाउँछौ बामालाई, सधैँ कहाँ देख्न पाउँछौ बामालाई। यो गीत मैले सानो टुक्का मात्रै गाएँ। ठिक छ, अर्को गीत गाउँछु है त। आँसु लागे वर्षन आँसु लागे वर्षन, आँसु लागे वर्षन बरीलाई, आँसु लागे वर्षन। अब छोरी बिहा गरेर घर जाने, भात र पकाउ भन्थ्यौ मेरी आमा, अब भन्न पाइएन, अब भन्न पाइएन, अब भन्न पाइएन नि बरीलाई, अब भन्न पाइएन। ताला कुच्ची साँचो लिया मेरी आमा, ताला कुच्ची साँचो लिया मेरी आमा, अब मलाई चाहिएन नि बरीलाई, अब मलाई चाहिएन। संस्कृतिको कुराहरू सबैलाई चिन्ता छ। हामी सबै कुरामा मात्र विश्वास गर्छौँ, हामी कर्ममा विश्वास गर्दैनौँ। सबैलाई सबैजनामा कर्ममा विश्वास गर्ने भगवान्ले शक्ति प्रदान गरून्। यहाँहरूले गर्नुभएको कर्मले यहाँहरूलाई सही मार्गदर्शन गर्न सकोस्, सकारात्मक सोच राख्नुहोस् यहाँहरू सबैले भन्दै समाज र यो देश तपाईँ हामी सबैजना भनेको कलियुगको भगवान बन्न सक्छौँ। यो संसार नै तपाईँ हामी सबैजना सकारात्मक सोच र सत्कर्म गर्न सक्यौँ भने यो संसार नै कलियुगको एउटा स्वर्ग बन्न सक्छ भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, नमस्कार, नमस्कार।
धन्यवाद। यस्ता गीत धेरै छन्।
होइन, एउटा टिम।
नारी ऐन कानुन सबै बेकार। हत्या र बलात्कारी लाउन सरकार फाँसी रे। नारी ऐन कानुनलाई सफल पारी रे। नारी के हेरेर बसेको छ सरकार पक्षले? स्वदेश अनि विदेशमा छैन नारी सुरक्षित। पहुँचवाला दोषीको
को पालोमा दिदीबहिनी समूह हुनुहुन्छ लक्ष्मी ढुङ्गानाको समूह, कृपया छिटोभन्दा छिटो मञ्चमा आएर सहयोग गरिदिनको निम्ति आग्रह गर्न चाहन्छु र तयारी अवस्थामा रहिदिनको निमित्त छापडाँडा आमा समूह सोनी श्रेष्ठको समूह छ र यसैबीच आफ्नो शुभकामना मन्तव्य राखिदिनको निमित्त नेकपा माओवादी केन्द्रका गण्डकी प्रदेश सचिवालय सदस्य एवं हाम्रो प्यारी दिदी निर्मला दिदीलाई म शुभकामना मन्तव्य राखिदिनको निमित्त आग्रह गर्न चाहन्छु र दिदीबहिनी आमा समूह कृपया छिटोभन्दा छिटो मञ्चमा आएर रहिदिनको लागि म आग्रह गर्न चाहन्छु भने तयारी अवस्थामा रहिदिन छापडाँडा आमा समूह सोनी श्रेष्ठको समूहलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद। प्रतियोगिता कार्यक्रमको अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका रूपा गाउँपालिकाका उपाध्यक्ष, कार्यव्यस्तताको कारणले उहाँ गइसक्नु भएको छ। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका सामुदायिक वन महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष एवं समाजसेवी व्यक्तित्व आदरणीय कालिदास सुवेदी दाजु, यसै गरी नेपाली काङ्ग्रेसका रूपा गाउँपालिकाका सभापति एवं यस हाम्रो गाउँका समाजसेवी व्यक्तित्व प्रिय भाइ विमल नेउपाने, यसै गरी यो वडा नम्बर 7 का वडा प्रतिनिधि आदरणीय दाजु राजेन्द्र नेउपाने, दिदी कृष्ण कुमारी भुजेल लगायत यहाँ उपस्थित हुनुभएका श्रद्धेय व्यक्तित्वहरू, आदरणीय मेरा दाजुहरू, बुवाहरू, सम्पूर्ण भाइहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो चाहिँ व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त जमर्को गरिराख्नु भएको छ। र मलाई चाहिँ यो कार्यक्रममा मेरो आफ्नो ठाउँ, आफ्नो हुर्केको, आफ्नो जन्मेको, आफ्नो प्रिय जन्मभूमि र यहाँ चाहिँ भाइहरूले यो दुःख गरेर यो युवा क्लब बनाएर यसको आयोजनामा कार्यक्रम गर्नुभएको छ। आयोजक युवा क्लबप्रति म धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो चाहिँ यो दमदमेमा हामी साना हुँदा, अहिले भाइ बहिनीहरू यी साना नानीहरू गीत गाएर नाचिरहेका छन्। हाम्रो चाहिँ हिजो हामी साना हुँदा यस्तो साडी पनि लाउने चलन थिएन। हामीले एउटा स्कर्ट लाएर, जामा लाएर दमदमेमा जाने हो, नाच्ने हो भनेर दिदीहरूसँग पछि लाएर आउँथ्यौँ भने अहिले समय धेरै परिवर्तनशील भइसक्यो, समय अगाडि बढिसकेको छ। तैपनि यो हाम्रो चाहिँ यो तिजको एउटा संस्कृति, हाम्रो यो देशमा धेरै चाडपर्व संस्कृतिहरू छन्, त्यसले गर्दा नै हामीलाई रमाइलो हुने हो, मान्छेलाई चाहिँ एउटा चाहिँ हराभरा बनाउने सांस्कृतिक चाडपर्वहरूमध्येमा यो तिज पनि अत्यन्तै महत्त्वपूर्ण छ। र यसको चाहिँ आफ्नै एउटा पृष्ठभूमि छ। यो कसरी सुरुवात गरियो, यो किन मनाइराखिएछ र अहिले यसको मौलिकतामाथि प्रश्न चिन्ह पनि आइरहेको छ। तपाईँहरूलाई थाहा नै छ, हिजोको भन्दा आज फरक तरिकाले तिज मनाउने चलन आइरहेको छ। वास्तवमा चाहिँ यसको इतिहास हामीले पढ्दाखेरि के छ भने हिमालयकी पुत्री पार्वतीले आफूले महादेवलाई आफ्नो पति, आफ्नो श्रीमान पाउनको लागि चाहिँ उनले कठोर तपस्या गरेको, पानी पनि नखाइकन दिनभरि कठोर तपस्या गरेको, त्यसको सम्झनामा यो तिज मनाउने, जुट्ने र गीतहरू आँगनमा बस्ने, गीत गाउने, दर खाने, आफ्नो घरमा भएको उनीहरूले हामीलाई ढोका लगाएर खुवाउनुहुन्थ्यो यहाँ घरमा। अरे यो कथा हो, हेर्नुहोस्। यसमा चाहिँ उनले एकदमै तपस्या गर्दैमा गतिलो श्रीमान पर्दैन, तपस्या गर्दैमा गतिलो श्रीमती पर्दैन। यसमा चाहिँ यदि पर्ने भए त किन त नि पुरुषहरूले नि आफूले भने जस्तो युवतीलाई आफूले भने जस्तो चाहिँ श्रीमती पाम भनेर व्रत गरेको त छैन नि त कथा। यो कथा चाहिँ के हो भने यो कथा नै हो। हेर्नुहोस्, यस नाच्न पर्यो, एकदमै कठोर मेहनत गर्नु पर्यो, त्यो गर्यो भने सफल हुन सक्छ। जतिसुकै मेहनत गरे पनि केही कुराहरू प्राप्त गर्न सकिँदैन। तर तपाईँ भन्नुहुन्छ भने 95% हामीले मेहनत गर्यो पर्दैन, शिक्षकले पढाएको सुन्दा पनि सुन्दैन, फेल हुन्छ। यो हरितालिका तिज छ, यहाँहरूलाई सफल हुन् भन्ने चाहिँ विषयवस्तु राख्न चाहे। हामीले के भयो, अझै पानी पऱ्यो, भाइहरूलाई यति दुःख, कहिले कुर्सी बोकेर उता लानु भएको छ, घरि यता ल्याउनु भएको छ, गर्दाखेरि दुःख भयो। त्यसकारण त्यो ऐतिहासिक ठाउँ पनि हो र एउटा सार्वजनिक शौचालयको पनि यहाँ आवश्यकता देखिएको छ। त्यसकारण हामीले गाउँपालिकामा विभिन्न शीर्षकमा बजेट हुन्छ, प्रदेशमा हुन्छ।
अतिथिहरूलाई उपस्थित महानुभाव दर्शक सबैलाई उपस्थितमा ध्यान जाओस् है।
शिक्षा र स्वास्थ्यमा ध्यान जाओस् है। शिक्षा र स्वास्थ्यमा ध्यान जाओस् है।
दिन दिन हाम्रो देशमा धेरै रोग फैलियो।
दिन दिन हाम्रो देशमा धेरै रोग फैलियो।
कोरोनाले पछि विदेशी नै तर्खर।
12 पास गरेपछि युवा स्वदेश राख्ने काम गर सरकार। युवा स्वदेश
हापडाँडा आमा समूह, मैले फेरि पनि भन्न चाहे, बेलुन फुटा।
विकृतिको आवाज खुल्दैछ, समाजमा विकृतिको आवाज खुल्दैछ, समाजमा विकृतिको आवाज खुल्दैछ। जिम्मेवार पक्ष सबै हामी कता भुलियो, जिम्मेवार पक्ष सबै हामी चुलियो, अराजक गलत संस्कार देशमा चुलियो, अराजक गलत संस्कार देशमा चुलियो। उशृङ्खला नबनाऊ है संस्कृतिलाई चिलेर, उशृङ्खला नबनाऊ है संस्कृतिलाई चिलेर, मौलिकतालाई जोगाउँ हामी सबै मिलेर, मौलिकतालाई जोगाउँ हामी सबै मिलेर, मौलिकतालाई जोगाउँ हामी सबै मिलेर। तीज विशेष सबै नारी सभ्य शिष्ट गीत गाउँ, तीज विशेष सबै नारी सभ्य शिष्ट गीत गाउँ, सामाजिक मान्यतामा भई गीत गाउँ नभौ कतै हलचल। ऐतिहासिक सम्पदा साडी पोते ब्लाउज विकल्पमा कोही कसैको, विकल्पमा कोही कसैको, सबै कमाई समर्थनको ताली दिन्छन् सबले हाँसेर, समर्थनको ताली दिन्छन् सबले हाँसेर, समर्थनको ताली दिन्छन् सबले हाँसेर। हाम्रो स्वास्थ्य बिग्रँदैछ प्रदूषित हावैले, हाम्रो स्वास्थ्य बिग्रँदैछ प्रदूषित हावैले, संस्कृतिको दियो बालौँ गीतको भावैले, संस्कृतिको दियो बालौँ गीतको भावैले, संस्कृतिको दियो बालौँ गीतको भावैले। अनु सबै मिली सुधार गरौँ, रोकौँ विकृति बनाऊ, सबैलाई मान्य हुने चाड बनाऊ, सबैलाई मान्य हुने चाड बनाऊ। गरिब धनी सबै पछि एकै ठाउँमा भेटाउने, गरिब धनी सबै पछि एकै ठाउँमा भेटाउने, तीज मनाऊ सुख दुःख सबै मेटाउने, तीज मनाऊ सुख दुःख सबै मेटाउने, तीज मनाऊ सुख दुःख सबै मेटाउने।
कृष्ण गीत गाएर जानुभएको छ र तयारी अवस्थामा रहिदिनको लागि दिदीबहिनी समूह बान्यरोग दुर्गा न्यौपानेको समूह छ, कृपया गरी। दीपिका परियारले आफ्नो एकल नृत्य प्रस्तुत गर्ने भन्नुभएको छ। उहाँको जोरदार नृत्य हेरिसके पछाडि हामी दिदीबहिनी समूह बान्यरोग न्यौपाने दुर्गा न्यौपानेको टिम प्रतियोगीको रूपमा पूजा विकको समूह रहनेछ र टपरी गाँस्ने प्रतियोगिताको गोविन्द न्यौपानेबाट रु 500, मोहनराज न्यौपानेबाट रु 500।
मात्रै होइन व्यवहारमा ल्याउनु छ।
संविधानमा मात्र होइन व्यवहारमा ल्याउनु छ।
मान्छे मान्छे बीचको हिंसा अन्त्य गर्नु छ।
मान्छे मान्छे बीचको हिंसा अन्त्य गर्नु छ। मान्छे मान्छे बीचको हिंसा अन्त्य गर्नु छ।
बिदा हुन्छौँ, हस्त नमस्कार।
उहाँहरू कुसुमाकर विद्यार्थी समूह नआएको खण्डमा छिटोभन्दा छिटो पूजा विकको समूह अगाडि आइदिनको लागि म आग्रह गर्न चाहन्छु। पूजा विकको समूह कृपया अगाडि आइदिनु होला। पूजा विकको समूह। अब हामी बेलुन फुटाई प्रतियोगितालाई हामी अगाडि बढाउन चाहन्छौँ। त्यस्तै टपरी गाँस्ने प्रतियोगिता हामीसँग बाँकी नै छ र यसै बिचमा म
ज्यू र आजका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण मेरा दिदीबहिनी, प्यारा दिदीबहिनीहरू र आज हाम्रो यस हरितालिका तीजमा समावेश हुनुभएका दिदी बहिनी, बुवा मुवा, भाइ बहिनीहरू र म मेरो वडा र पालिकाको तर्फबाट स्वागत गर्न चाहन्छु। र आज हाम्रो यस सांस्कृतिक, यस हाम्रो तीज, महिलाहरूको महत्त्वपूर्ण तीज कार्यक्रममा यसरी सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो प्रतियोगिता तीज गीतमा यहाँ समावेश हुनुभएको छ, आफ्ना वेदनाहरू पोख्नु भएको छ। मलाई साह्रै खुसी लागेको छ। सायद आएर यसरी मञ्चमा आएर दुई शब्दहरू बोल्ने मौका दिनुभएकोमा म उहाँलाई, यस क्लबलाई धन्यवाद। मुरी लिएर आत्मा छुने, मन छुने गीतहरू सुन्न पाइन्थ्यो। अहिले भने विकृतिका कुराहरू मात्रै सुन्न पाइएको छ भन्ने मैले यहाँ चाहिराखेको छु। अझै यसलाई हाम्रो यो संस्कृति
सबैलाई हात समाई असल काम गर्नेहरूलाई,
हात समाई असल काम गर्नेहरूलाई, हात समाई असल काम गर्नेहरूलाई।
नेपालीको महान चाड हुने भयो सबै खास।
नेपालीको महान चाड हुने भयो सबै खास।
तीज आयो फेरि पनि छैन खलबलास।
तीज आयो फेरि
हामीले बेलुन बाँधेका छौँ। हामीसँग यहाँ बाउन्ड्री पनि छ। धेरै सानो चाहिँ नबनाइदिनु होला बाउन्ड्री, गाह्रो हुन्छ भाइ बहिनीहरूलाई बाहिर भन्दा मुनि बाँधिदिनु होला, घुँडाभन्दा मुनि, घुँडाभन्दा मुनि बेलुन बाँधिदिनु होला। र जे छ अब यसैलाई हामीले मान्ने हो, नजिकबाट निहालिदिनु होला, चनाखो भएर हेर्नुपर्ने हुन्छ। र म सुरु भयो श्रीकृष्ण, हुन्छ भन्दा हुन्छ, हात पछाडि है, आफ्नो जोगाउनु चाहिँ आफ्नो हातले पाइने है, हात पछाडि गरेर हेर्नुहोस् है, एकदमै चनाखो भएर हेर्नु होला। फर्स्टको हुनुहुन्छ, बाहिरबाट पनि हेरिदिनु होला, जज गर्न निकै गाह्रो हुन्छ। बेलुन फुटालेका साथीहरूलाई बाहिर तानिदिनु होला है, फुट्ने बित्तिकै तानिदिनु होला, जसको फुट्छ उहाँहरूलाई तानिदिइहाल्नु होला है, उचालेर लैदिइहाल्नु होला। फुट्ने बित्तिकै उहाँहरूको बेलुनलाई उहाँहरूलाई चाहिँ लैदिइहाल्नु होला। हेर्नु हेर्नु हेर्नुहोस् है, फुटाल्नेलाई चाहिँ फुटाल्ने बित्तिकै तान्नु होला। हामीसँग 4जना हुनुहुनेछ र 3जना हुनुहुन्छ। प्रथम पुरस्कार मात्रै हामीसँग पाइनेछ। हेरौँ, निकै नै प्रतिस्पर्धात्मक, निकै नै घम्साघम्सी 3जनाहरू। हात पछाडि राखेर बाबु, हात पछाडि, हात पछाडि, अगाडि लाउन पाइएन। निकै नै उत्कृष्ट छ, त्यहाँ भिड पनि नगरिदिनु होला। हेरौँ ल, उहाँलाई पनि तानिदिनु होला। अब 2जना बाँकी हुनुहुन्छ। हेरौँ कसले पाउनेछ रु 500 प्रथम पुरस्कार। हात पछाडि, हात पछाडि पाइएन अगाडि। हेरौँ है, हेरौँ, निकै नै घम्साघम्सी चलेको छ। बेलुनमाथि आक्रमण भइरहेको छ त्यहाँनिर खुट्टाबाट। हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस्, हात अगाडि लाउनु पाइएन। निकै नै उत्कृष्ट प्रतिस्पर्धा, गत वर्षको भन्दा पनि यो वर्ष निकै नै आकर्षक भइरहेको छ। यो प्रतियोगिता चाहिँ निकै नै राम्रो छ। थाकिसकेका छन् भाइहरू, आफ्नो जोगाउनु छ फेरि। चप्पलतिर ध्यान ल, भाइलाई उचाल्नु होला, भाइलाई उचालिदिनु होला। हाम्रो भिडियो पनि कैद छ, भाइलाई उचालेर भाइको नाम भनिदिनुहोस् त। भाइको नाम प्रतीक विक प्रथम हुनुभएको छ। प्रतीक विक नाम टिप्नु होला त्यहाँ। प्रतीक विक, एकचोटि जोरदार तालीले प्रतीक विक भाइलाई सम्मान गरिदिनु होला। र तुरुन्तै पुरस्कार पनि दिइहालौँ, यसको चाहिँ पुरस्कार पनि दिइहालौँ। र पुरस्कार हस्तान्तरण गरिदिनको निमित्त कार्यपालिका सदस्य कृष्ण कुमारी घरतीज्यूलाई म आग्रह गर्न चाहन्छु, कृपया जोरदार ताली सम्मान गर्नु होला। हामीसँग अबिर पनि थियो, अबिर लगाइदिउँ, अबिर पनि लगाइदिउँ, अबिर लगाइदिनु। अहिले जे भएको थियो त्यही नै राम्रो हुँदो रहेछ। त्यहाँ नाम टिप्नु होला है, प्रतीक घले, यहाँ टिप्नु प्रतीक विक घले होइन, प्रतीक विक छापडाँडाबाट कृपया यतै आइदिनु होला, ब्लुटुथ कनेक्ट गर्नु होला। र हामीसँग बहिनीहरू छन्, रेडी भन्छु म, 1 2 3 भन्छु अनि मात्रै चल्नु होला। हात बाहिर है, अगाडि आफ्नो जोगाउनु होला। आफ्नो सानो बहिनीलाई चाहिँ मिलाउनुहोस् है, सानो बहिनीलाई मिलाउनु होला। उहाँ रुँदै हुनुहुन्छ, याद गर्नु होला है, याद गर्नु होला। नानी खुट्टा ठडाउनु पर्दैन, नानु खुट्टा टेक, खुट्टा ठडाउनु पर्दैन, तिम्रो ट्रिक भएन छुट्टै कुरा है। आफ्नो आफ्नो खुसी गर है, त्यो खुट्टा उचाल्नै पर्छ भन्ने छैन, तिम्रो खुसी गर्नु। हेर्नुहोस् है, हेर्नुहोस्, बेलुन त फुट्न निकै गाह्रो छ। अहिले त भट्टाभुट्टु भएको थियो। शङ्कर कोइराला दाइले भिडियो कैद गर्दै हुनुहुन्छ, उहाँलाई पनि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। निकै नै रमाइलो, सम्भवतः त्यत्रा प्रतियोगी समूहहरू, 8 समूहले हामीलाई सहभागिता जनाउनु भयो। अन्तिममा हाम्रो यो निकै नै उत्कृष्ट तरिकाको रमाइलो अहिले हामीले देखिरहेका छौँ। हेर्नुहोला, बेलुन फुट्ने बित्तिकै तानिदिनु होला, त्यहाँनिर हात पछाडि राख्नु होला। यो फुट्न त निकै गाह्रो हुन्छ कि क्या हो, अझै नजिक नजिक क्लोज गरिदिन पर्ने भयो।
हात पछाडि, हात पछाडि।
निकै नै राम्रो तरिकाबाट ट्रिक चलिरहेछ त्यहाँनिर, आफ्नो जोगाऊ अर्काको फुटाऊ अभियान नै यही नै हो, आफ्नो जोगाउने अर्काको बिगार्ने। हामीसँग निर्णायकको लागि निर्णायक मण्डल द्वय कविराज खनाल र विष्णु पौडेल गइसक्नु भएको छ। संयोजकको हामीले गीत सुन्न बाँकी नै छ निर्णायक संयोजकको। त्यस्तै गरी अप्रतियोगी रूपमा गोविन्दराज नेउपानेको पनि हामीले गीत सुन्न बाँकी छ भने वरुण नेउपानेको पनि हामीले गीत सुन्न बाँकी नै छ। कृपया अन्तिमसम्म रहिदिनु होला। हुन्छ, अलि सानो सानो बनाइदिउँ, फुटाउनै डराउन लाउनु भयो। हात पछाडि, हात पछाडि राख्नु पर्यो, हात पछाडि राख्नु होला, हात अगाडि लाउनु पाइएन। त्यहाँ बाउन्ड्री हेर्नु होला, हाम्रो श्रीकृष्णले फेरि बाउन्ड्रीहरूको बनाउनु भएको छ, टाइम लाग्ने भएको हुनाले।
पेटीमा जानुभएको छ, त्यता पनि रोकिदिउँ है, पेटीतिर पनि रोकिदिउँ। त्यहाँनिर हाम्रा साथीहरू अनिल त्यो साइडमा बस्दिनु होला, उहाँहरू थाकिसक्नु भएको नै। घम्सा घम्सी दुइटैले खुट्टो उचाल्ने, हामीले खुट्टो उचालेर गरिराख्नु भएको छ। कसको जोगाउनुहुन्छ हेरौँ, अचम्मको ट्रिक चलाइराख्नु भएको छ उहाँहरू। खुट्टो उचाले पछाडि आफ्नो बेलुन त जोगिने भयो, तर अर्को कसरी फुटाल्ने प्रयास पनि गर्नु होला है। निकै नै प्रतिस्पर्धात्मक चलिरहेछ। हात पछाडि राख्नु होला, हात पछाडि, हात पछाडि, हात पछाडि, हात अगाडि गर्नु पाइएन। हात पछाडि अगाडि गर्ने बित्तिकै हजुरहरूलाई सहज हुनेछ। हरूको ट्रिक हेर्नु भएको छ। अहिले आफूलाई निकै नै सहज बनाएर उहाँहरू जत्रो हुँदा भाले जुत्तै खेल्ने गर्थ्यौँ, खुट्टो उचालेर यस्तै यस्तै तरिकाले उहाँहरू खेल्दै हुनुहुन्छ। लोपोन्मुख खेल भाले जुधाइ भन्ने हजुरहरूले सुन्नुभएकै छ। त्यस्तै त्यस्तै तरिकाले उहाँहरूले ट्रिक पनि लगाइ हुन जित्ने बित्तिकै निकै सान्त्वनापूर्वक उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्नेछ। आत्तिनु होला, धेरै नै थाक्नु भएको छ। र मैले वाचन गरिरहेको छु गोविन्दराज नेउपानेज्यू। बहिनीको नाम टिपिहालौँ, उहाँ चाहिँ प्रथम हुनुभएको छ बहिनीको। र अबिर लगाएर सहयोग गरिदिनको निमित्त विमल बाबु नेउपानेज्यूलाई आग्रह गर्न चाहन्छु भने पुरस्कार हस्तान्तरण हुनुहुन्छ क्लबका अध्यक्ष एवं आजको सभापति कृपया प्रविशा श्रेष्ठ र प्रबाटै दुईटा आउनु भएर प्रथम हुनुभएको छ। नेउपानेज्यूलाई पुनः दुई हात जोडेर हामीले सम्मान गरौँ ताली बजाएर। उहाँले दोस्रो यो बेलुन फुटाइमा दोस्रो पुरस्कार पनि प्रायोजन गर्नुभएको छ। दोस्रो हुनुभएको छ प्रेरणा नेउपाने भने सञ्जोग विक छात्रातिर दोस्रो हुनुभएको छ। र अहिलेको क्रममा गोविन्दराज नेउपानेको यो प्रस्तुति हेरौँ, उहाँले हामीलाई के देखाउनुहुनेछ। अगाडि टपरी गाँस्ने प्रतियोगितामा पनि हाम्रो
बाबाआमा दाजुभाइ सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै यहाँभन्दा अगाडि यो हटियाबाट लाखे नाच देखाइन्थ्यो र यहाँ पोहोर पनि परार पनि एउटा किन भन्दा गीत त गाइन्छ, तर त्यो गीतले देखाउन खोजेको कुरो अलि अझै पनि पाउन सकिएको छैन। त्यही कारणले गर्दा यसलाई चाहिँ यसो जग बसालौँ कि भनेर मैले चाहिँ प्रयास गरिरहेको छु अहिले। र अहिले सुरुको अवस्था हो र यो अवस्थामा यहाँ गीतले जे भन्छ त्यहाँ पनि त्यही देख्नुहुन्छ तपाईँहरूले। त्यहाँ चित्र स्पष्ट नभए तापनि गीतको बोल अनुसार त्यहाँ चित्रहरू पनि राखिएको छ। अब त्यहाँ बाँदर राखिएको छ, बाघ राखिएको छ, अनि त्यहाँ भाउजूहरू छोरीहरू बोकेर हिँडाएको पनि देखाएको छ। अब तपाईँहरूलाई मैले अब चित्र स्पष्ट अनुरोध गर्दै यहाँहरू सबैले ताली बजाइदिनु होला है, यहाँहरूले सबैले ताली बजाइदिनु होला। आयो चलन अहिले हाम्रो नेपाल, कस्तो आयो चलन, गाउँ सहरका युवा जति विदेश पलायन, गाउँ सहरका युवा जति विदेश पलायन, नखाइनलाई छोराछोरी क्याम्पसम पढाइयो, नखाइनलाई छोराछोरी क्याम्पसम पढाइयो, देशमा रोजगार नपाएर विदेश पठाइयो, देशका रोजगार नपाए विदेश पठाइयो, जान मन त थिएन होला विदेशको खाडीमा, जान मन त थिएन होला विदेशको खाडीमा, रुँदै बस्छन् बाबु आमा बाहिर पिँढीमा, रुँदै बस्छन् बाबु आमा बाहिर पिँढीमा, नजाऊ बाबु भन्दाखेरि, नजाऊ बाबु भन्दाखेरि ऋणको भारले थिच्ने भो, नजाऊ बाबु भन्दाखेरि ऋणको भारले थिच्ने भो, जाऊ त भनौँ भने यहाँ बिरेका, जति जोगी आए पनि कानै चिरेका, जति जोगी आए पनि कानै चिरेका, न त जन्ती जाने मान्छे न त मलामी नै, न त जन्ती जाने मान्छे न त मलामी नै, बाँदर नाच्छ बाकर आउँछ छिन छिनमै, बाँदर नाच्छ बाकर आउँछ छिन छिन।
सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि, विशेष अतिथि लगायत हरितालिका तीज हिन्दू महिला नारीहरूको तीजलाई विशेष गरी विशेष रूपमा भव्य र सभ्य बनाउनका निमित्त आफ्नो टोलमा, आफ्नो माइती घरमा पाल्नुहुने यहाँ उपस्थित आमा, दिदीबहिनी, भान्जा भान्जी बुवा आमा, मेरो गुरु, साथीहरू, भाइ बहिनीहरूमा सम्पूर्णमा म वरुण न्यौपानेको तर्फबाट नमस्कार। खुसी लाग्यो आज यो मञ्चमा आएर बोल्न पाउँदा। यो मौलिक तीज गीत कति राम्रो भव्य र सभ्य भएको, अत्यन्तै खुसी। यो खुसीको सीमा नै छैन। सायद मलाई पनि तपाईँहरू जस्तै लाग्यो, मलाई जस्तै तपाईँहरूलाई पनि भयो होला। यहाँ आमा दिदीबहिनीहरूले गाउनुभयो, वर्षसम्म आफ्नो घरमा पीडा बोकेर अथवा आफ्नो घरमा भय गरेका, आफ्नो घरमा भन्न नसकेका कुराहरू माइतीमा आएर पोको फुकाउने भनिन्छ, पीडाका वेदना फुकाउने गीतको बोलको मार्फत यहाँहरूले पीडा फुकाउनु भयो। मैले सुने, साँच्चीकै यहाँहरूले गर्नुभएका कुराहरू आफ्नो व्यक्तिगत कुरा मात्रै नभएर, आफ्नो माइतीको, आफ्नो घरको मात्रै कुरा नभएर देशप्रतिको चिन्तन, समाजप्रतिको चिन्तन, देशमा भएका युवाहरू, देशमा भएका नेताहरू सम्पूर्णलाई समेट्नु भएको छ। घटनाहरूलाई जुन तपाईँ हाम्रो बसमा छैनन् ती घटनाहरूदेखि लिएर गएर तपाईँ हामीले गर्न सक्ने कुराहरूलाई सबै कुरालाई समेट्नु भएको छ। यसमा त्यसै गरी हाम्रो गोविन्द न्यौपाने अङ्कलले अत्यन्तै राम्रो एउटा प्रस्तुति दिनुभयो। लाग्छ अर्को वर्षदेखि त पुरुष तीज गीत प्रतियोगिता पनि राख्नुपर्छ कि जस्तो लाग्न थाल्यो। मलाई पनि एउटा सानो गीत गाउन मन लाग्यो, जान्छु कि जान्दिनँ। अब यो मैले सुनेको, म मामा घर जाँदा मैले सुनेको गाउँ है त। सानो दुई लाइनको टुक्का छ, त्यसपछि अर्को गीत गाउँछु है त। लह लह बढ्यौ छोरी मौलाएको तामा झैँ, लह लह, थप्पडी बजाइदिनु होला प्लिज। लह लह बढ्यौ छोरी मौलाएको तामा झैँ, सधैँ कहाँ देख्न पाउँछौ बामालाई, सधैँ कहाँ देख्न पाउँछौ बामालाई। यो गीत मैले सानो टुक्का मात्रै गाएँ। ठिक छ, अर्को गीत गाउँछु है त। भाइहरूले यहाँ क्लबले एउटा सानो कार्यक्रम राख्नु भएको भएर यो क्लबलाई सहज हुन्छ भनेर मैले पनि आफ्नो घाँस काटेर प्रथम पुरस्कार मेरो राखिदिनु लागि भनेर मैले विकललाई, विचित्रलाई, क्लबको अध्यक्षज्यूलाई भनेको थिएँ। त्यसअनुसार मलाई आज यहाँ बोल्ने मौका दिनुभयो। एउटा गीत गाउँछु, जुन गीत पुरानो, अत्यन्तै पुरानो, हामीले जति बेला बाल विवाहको कुरा झल्किन्छ मेरो गीतबाट जस्तो लाग्छ त्यो गीत। म सानी थिएँ म ठुली भएँ, म सानी थिएँ म ठुली भएँ, म त गएँ पँधेर निबरीलाई, म त गएँ पँधेर, म त गएँ पँधेर निबरीलाई, म त गएँ पँधेर, पँधेरबाट म घर आउँदा, पँधेरबाट म घर आउँदा, बाबु आमा अँधेरा निबरीलाई, बाबु आमा अँधेरा, बाबु आमा अँधेरा निबरीलाई, बाबु आमा अँधेरा। म गाउँछु। एकजना हाम्रो त्रिभुवनमा, सरी इन्द्रेणीमा पढाउने हुनुहुन्छ नि, उहाँलाई पनि नाच्न आग्रह गरेँ। हे हुरुमा हुरु जनती आए, हुरुमा हुरु जनती आए, बाबा लागे पर्सना निबरीलाई, बाबा लागे पर्सना, बाबा लागे पर्सना निबरीलाई, बाबा लागे साथी भन्छन् नरौ नरौ सङ्गी साथी भन्छन्, आँसु लागे बर्सना निबरीलाई, आँसु लागे बर्सना, आँसु लागे बर्सना निबरीलाई, आँसु लागे बर्सना। अब छोरी बिहा गरेर घर जाने, भात र पकाउ भन्थ्यौ मेरी आमा, अब भन्न पाइएन, अब भन्न पाइएन, अब भन्न पाइएन निबरीलाई, अब भन्न गीत यति नै गरे लामो हुनसक्छ है। थोरै कुरा राख्न चाहन्छु, अरू पनि समय छ नि। छोटोमा टुङ्ग्याउन चाहेँ। संस्कृतिको कुराहरू सबैलाई चिन्ता छ। हामी सबै कुरामा मात्र विश्वास गर्छौँ, हामी कर्ममा विश्वास गर्दैनौँ। सबैजनामा कर्ममा विश्वास गर्ने भगवान्ले शक्ति प्रदान गरून्। यहाँहरूले गर्नुभएको कर्मले यहाँहरूलाई सही मार्गदर्शन गर्न सकोस्, सकारात्मक सोच राख्नुहोस् यहाँहरू सबैले भन्दै समाज र यो देश तपाईँ हामी सबैजना भनेको कलियुगको भगवान बन्न सक्छौँ। यो संसार नै तपाईँ हामी सबैजना सकारात्मक सोच र सत्कर्म गर्न सक्यौँ भने यो संसार नै कलियुगको एउटा स्वर्ग बन्न सक्छ भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार, नमस्कार, नमस्कार।
दोस्रो पुरस्कार पनि सहयोग गर्नुभएको थियो तत्कालै। उहाँलाई पुनः एकचोटि जोरदार तालीले सम्मान गरौँ। निकै नै उत्कृष्ट गीत पनि गाउनुभएको छ। र यसैबीच आफ्नो एकल नृत्य राख्नको निमित्त आउँदै हुनुहुन्छ अञ्जना श्रेष्ठ। उहाँको टेक्निकल साथीहरू उहाँलाई उहाँको गीतको बोल चाहिँ यहाँ लगाइदिनु होला। र तयारी अवस्थामा हाम्रो अगाडि हजुरहरूले म्याट देख्नु भएको छ, त्यहाँ चाहिँ हामीलाई सालाको पात छ, पुरानो मौलिक संस्कृति टपरी गाँच्ने प्रतियोगिता, जहाँ हामीले 12वटा पात राखेका छौँ। टपरी हो यो, दुनो होइन, राम्रो हुनुपर्नेछ। विभिन्न टपरीहरू विभिन्न प्रकारका हुनेछन्, चार पाने के के भन्ने चलन छ त्यहाँनिर। तपाईँहरूले जे जान्नुहुन्छ त्यही नै बनाउनु होला, तर उत्कृष्ट चाहिँ राम्रो देखिएकोलाई हामीले कति कुनाको भयो, कति चाहिँ चौकाको भयो, हामी त्यो हेर्दैनौँ। उत्कृष्ट राम्रो हुनुपर्नेछ। समय हामीले ढिलो लगाएर राम्रो भएकोलाई नै हामीले मान्यता दिने छैनौँ। समय त्यस्तो चाहिँ हामीले छुट्याएका छैनौँ, कति लाग्छ, तर निर्धारित समय त हामीले हेर्ने नै छौँ। पछि समय सकियो भनौँला, सबैको लगभग सकिसके पछाडि छिटो सकेर पनि फर्स्ट हुने छैन, ढिलो सकेर पनि फर्स्ट हुने छैन, त्यही अनुसार तपाईँहरूले गरिदिनु होला। अहिलेको क्रममा अञ्जना श्रेष्ठको यो एकल
तिम्रो यति सहज होला मृत्यु नसोच ए पापी, तिमीले अझै धरतीमा तडपिनुपर्छ, तिमीले अझै धरतीमा तडपिनुपर्छ। आँखा भिजाउन, आँखा भिजाउन आँसुले। अरूले मेरो कुरा बुझ्दै बुझ्दैनन् भन्नुभयो, सोच्नु भएन, सोच्नु भएन, अरूको कुरा पनि बुझिदिनुपर्छ।
नम्बरिङ गर्नु पर्यो टपरीलाई।
धन्यवाद। अर्को गजल सुनाउँछु।
म परदेशी हुँ हजुर, छानाको खर सम्झन्छु। म परदेशी हुँ हजुर, छानाको खर सम्झन्छु। दुनियाँ सम्झनु पहिले घर सम्झन्छु। जुन पल बोलाउँछन् सँगै मन्दिर जाउँ भनेर थर सम्झन्छु। म परदेशी हुँ हजुर, छानाको खर सम्झन्छु। घर पुग्छु कि पुग्दिनँ यति थाहा नभएपछि, घर पुग्छु कि पुग्दिनँ यति थाहा नभएपछि, कहिले त हुन पाए अमर सम्झन्छु। म परदेशी हुँ हजुर सम्झिन्छु। कहिले त मर्नु उचित लाग्छ अनि, कहिले त मर्नु उचित लाग्छ अनि, खडेरी पछिको वसन्तको लहर सम्झिन्छु, खडेरी पछिको वसन्तको लहर सम्झिन्छु। म परदेशी हुँ हजुर, छाना।
उहाँले पनि समयमै निर्धारित समयमा बुझाउनु भएको छ। उहाँले पनि अम्बिका न्यौपानेले बुझाउनु भएको छ अन्तिममा 10 नम्बर। ठिक छ, बन्न जानेको यहाँ नआएको तपाईँहरूले हामीलाई भन्न सक्नुहुन्छ, हामीले ठ्याक्कै देखेका चाहिँ छैनौँ। किन्छ उहाँहरूले छान्नुहुन्छ। हामीले प्रथम, द्वितीय र तृतीय नै राखेका
मनको कुरा बुझिछौ दिन रातै बुझिछौ, मनको कुरा बुझिछौ दिन रातै बुझिछौ, मेरी बुढी मेरै भगवान, ओ मेरी बुढी मेरै भगवान, ओ मेरी बुढी मेरै भगवान, ओ मेरी बुढी मेरै।
पनि खिच्नु भएको छ। त्यस्तै ड्रोनबाट पनि सहयोग गर्नुभएको छ, ड्रोनबाट पनि भिडियो खिचेर सहयोग गर्नुभएको छ। हाम्रा विभिन्न फोटाहरू वरुण न्यौपानेको युट्युब च्यानलबाट आउनेछ, त्यसको फेसबुक पेजबाट पनि आउनेछ। कृपया हजुरहरूले यो च्यानललाई सब्सक्राइब र फेसबुक पेजमा फलो गरिदिनको लागि पनि आग्रह गर्न चाहन्छु र उहाँलाई पनि पुनः एकचोटि जोरदार तालीले सम्मान गर्न चाहन्छु। र हाम्रो निर्णायक द्वयहरू तयारीमै हुनुहुन्छ र यसै बिचमा म थाहा भएन र तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। यो टपरीमा मौलिक संस्कृति हो, हरिमाया ढकाल तृतीय स्थान प्राप्त गर्नुभएको छ। कृपया अगाडि आइदिनु होला। अबिर लगाएर सहयोग गरिदिनको निमित्त सदस्य कृष्ण कुमारी घरतीज्यूलाई आग्रह गर्न चाहन्छु। पुरस्कार त्यहाँ व्यवस्थापन गर्दै हुनुहुन्छ र यो टपरी उहाँलाई पनि हस्तान्तरण गर्दा जाति होला। र त्यस्तै दोस्रो हुन सफल हुनुहुन्छ, देख्नु भएको छ, कसैले चिन्नु भएको छ आफ्नो भन्ने त थाहा भयो होला सायद। र कृष्ण देवी न्यौपाने कृपया अगाडि आइदिनु होला, उहाँ दोस्रो हुनुभएको छ। कृपया ताली बजाएर सम्मान गरौँ हाम्रा आमाहरूलाई। कृष्ण देवी न्यौपाने दोस्रो हुनुभएको छ, पुरस्कार व्यवस्थापन गर्नुहोला। र त्यस्तै प्रथम हुन सफल हुनुभएको छ लक्ष्मी ढुङ्गाना, उहाँको यो टपरी प्रथम भएको छ। लक्ष्मी ढुङ्गाना कृपया आफ्नो पुरस्कार ग्रहण गर्न आइदिनको लागि म आग्रह गर्न चाहन्छु। आफ्नो आफ्नो टपरी त्यहाँ नाम लेखेको छ, लैदिनु होला। कृपया जोरदार तालीले सम्मान गरौँ। हामीले जजहरूले जे गर्नुभयो त्यो निर्णयलाई हामीले मान्य भएको छ र आफ्नो निर्णय सुनाउनको लागि तयारी अवस्थामै हुनुहुन्छ निर्णायक संयोजक कविराज खनाल र म विचित्र सर। पुरस्कार माझगाउँले छोरा युवा नेता वरुण न्यौपाने, कृपया उहाँलाई प्रथम पुरस्कार प्रायोजन गरे बापत हामीले मायाको चिनो प्रदान गरेका छौँ। कृपया हस्तान्तरण गरिदिनको निमित्त म आग्रह गर्न चाहन्छु। त्यस्तै तृतीय पुरस्कार प्रायोजन गर्नु हुनुहुन्छ भने कृपया ग्रहण गर्न आइदिनको लागि पनि म आग्रह गर्न चाहन्छु भने सान्त्वना पुरस्कार प्रायोजन गर्नुभएको थियो मोती कुमार श्रेष्ठ जानुभएको छ, कृपया।
मैले अगाडि सुरुमा सम्बोधन गरिसकेको छु। अब मैले समय यहाँहरूको त्यति धेरै लिन चाहिनँ। वास्तवमा यो तीज गीतमा आधुनिकताको नाममा अत्यन्तै विकृति भित्रिरहेको अवस्थामा मलाई लाग्छ अब यी गीतहरू हाम्रो वरुणजीले खिचिराख्नु भएको छ, यो एउटा नमुनाको रूपमा चाहिँ नि रहनेछ। यहाँहरूले त्यो युट्युब च्यानल हेरिदिन पनि नबिर्सिनु होला। साँच्चै गीत भनेका यहाँका जस्तै हुनुपर्छ, अश्लील गीत हुनु हुँदैन, संस्कार भत्कने किसिमका गीत हुनु हुँदैन। हामी निर्णायकलाई पनि अत्यन्तै मुस्किल हुने गरी सबैले राम्रा गीत त गाउनुभएको थियो। सबैलाई पुरस्कारको व्यवस्था पनि रहेनछ, हुने कुरो पनि भएन। प्रथम, द्वितीय, तृतीय र सान्त्वनाको लागि मात्रै पुरस्कार थियो। यसमा सुरुमा अनिसा भुजेलको समूह भनेर आएको थियो। मैले यहाँहरूलाई हरेक गीतको थोरै कुराहरू गर्नेछु पहिला। त्यस बजाउन सबै समूहमा बजाउनु भयो, तथापि उहाँलाई साथ दिँदा अलिकति गडबड नभइदिएको भए अझै अगाडि जान्थ्यो। तथापि सान्त्वना हुन सफल हुनुभएको छ यो पूजा विकको समूह। उहाँलाई हामी सान्त्वनाको पुरस्कार लिन पनि सायद कृपया यहाँहरू अगाडि पनि आइदिनु होला। यसै गरी तृतीय स्थान ओगट्न सफल भएको समूह छ। सान्त्वना हुने समूह कृपया सबैजना आइदिइहाल्नु। पाण्डे रुख भन्ने दुर्गा न्यौपानेको समूह, उहाँहरू तृतीय हुन सफल हुनुभएको छ। हो, सरी, बान्ने रुख रहेछ है, पाण्डे रुख जस्तो सुनेको थियौँ हामीले। ठिक छ, मैले नामै भनेको त्यही भएर दुर्गा न्यौपानेको समूह। अनि द्वितीय स्थान ओगट्न सफल हुनुभएको छ छापडाँडा समूह। छापडाँडा समूह द्वितीय स्थान ओगट्न सफल हुनुभएको छ। यहाँहरू कृपया क्रमै रूपमा आइदिनु होला। मैले यति धेरै गीतहरू गाउन त पाइनँ, एउटा गीत चाहिँ पक्कै सुनाउँछु। अब भने प्रथम कुन समूह भयो होला? यहाँहरू नै सिपालु भइसक्नु भएको छ जस्तो लाग्छ। कुन समूह भयो होला प्रथम? सुन्न चाहे, कुन समूह प्रथम भयो होला? यहाँहरूले भनिदिनु भएन, भनिदिनुहुन्छ भन्ने सोचेको थिएँ। जुन समूहको नाचमा कुनै खोट नै छैन, नाचमा कुनै पनि प्रकारको खोट छैन, गीतको गरेको थियो। अब भन्नुहोस् त्यो समूह कुन होला? यहाँहरूले भनिदिनु भएन। र त्यो भाग्यमानी समूह, सबै समूहमा हामीले जम्मा 0.5 को अन्तर छ, धेरै फरक छैन। यहाँहरूले साना साना गल्ती नदोहोऱ्याउनु भएको भए प्रथम तपाईँ नै हुनुहुन्थ्यो कि भन्ने पनि थियो। नवजागृति बाल समूह, नवजागृति बाल समूहलाई पुनः एक ताली, जोरदार तालीले स्वागत गरौँ। र नृत्यमा पनि अत्यन्तै उत्कृष्ट नृत्य प्रस्तुत गर्न सफल थिइन् अञ्जना श्रेष्ठ। अञ्जना श्रेष्ठको लागि एकपटक जोरदार तालीले स्वागत गरौँ। कृपया अगाडि आउन अनुरोध गर्छु। यो अञ्जना नानीको लागि फेरि एक पटक जोरदार ताली। एक फेरा नाचेर पनि सहयोग गरिदिनु होला। मैले एउटा मेरो हजुरआमाको पालाको गीत गाउन खोजेको छु।